नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म सर्मिला सुवेदी। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रादेशिक एवं स्थानीय सडक निर्माण तथा सुधार कार्यक्रमको शुभारम्भ गरेका छन्। आइतबार प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित विशेष समारोहका बीच प्रधानमन्त्री ओलीले एकैपटक 283 वटा स्थानीय तहका केन्द्र जोड्ने पक्की सडक निर्माणको शुभारम्भ गरेका हुन्। प्रादेशिक राजधानीसँग सडक सञ्जालले नजोडिएका 283 स्थानीय तहलाई आगामी 5 वर्षभित्र जोड्ने गरी उक्त कार्यक्रमको शुभारम्भ गरिएको हो।
कार्यक्रममा प्रधानमन्त्री ओलीले नेपालले अब विकासको गतिलाई तीव्र रूपमा अघि बढाएको र यो भौतिक विकासको माध्यमबाट सामाजिक विकास पनि सँगै हुने बताएका छन्। प्रधानमन्त्री ओलीले सडक निर्माणमा प्राविधिक र व्यवहारिक पक्षलाई सँगसँगै ध्यान दिन आग्रह गरे। विकास मात्र नभई दिगो विकासको मापदण्डलाई स्वीकार गरेर अघि बढ्न उनले निर्देशन पनि दिएका छन्।
कोभिड-19 को मुकाबला, त्यसको नियन्त्रण र त्यसलाई नियन्त्रणभित्र राख्ने कुरा र कम क्षति हुने कुरामा हामी धेरै अगाडि छौँ। विश्वका धेरै देशहरूभन्दा हामी अगाडि छौँ। अलिक आर्थिक रूपमा हामी पछाडि हौँला, हाम्रा हस्पिटलहरूको सुविधाको मात्रामा हिसाबमा हामी पछाडि थियौँ। हामी पहिलो स्वाब टेस्ट हामीले बाहिर पठाएर गर्नु परेको थियो, तर अहिले हामीसँग 82-83 ठाउँबाट एकैचोटि हुन्छ। हामीले 300 भन्दा बढी ठाउँबाट भ्याक्सिन लिने प्रबन्ध गऱ्यौँ। अहिले 5 लाखभन्दा बढी मान्छेहरूले भ्याक्सिन लिइसकेका छन्। कति 5 लाखभन्दा बढीले होइन, कतिले ल्याएको छ? त्यस्तै होला, 5 लाखभन्दा बढी मान्छेले, जे होस् 5 लाखभन्दा बढी नै छ आँकडा। अरू मिलेन भने पनि तल चाहिँ आउँदैन, माथि नै जान्छ। हामीले त्यो तीव्रताका साथ गरेका छौँ। अथवा हाम्रो जस्तो देशमा, हाम्रो जस्तो मानसिकता भएको देशमा र कतिपय विरोधका लागि विरोध, जसरी पनि विरोध, जेमा पनि विरोध गर्ने प्रवृत्ति भएका देशमा देशप्रतिको जिम्मेवारी बोध होइन, जनताप्रतिको जिम्मेवारी बोध होइन, विकासप्रतिको जिम्मेवारी बोध होइन, आफ्नो स्वार्थप्रतिको लगावले हिरिक्क हुने प्रवृत्ति भएको देशमा आफ्नो स्वार्थ पुरा गर्नका लागि माइती घरको गीत जस्तो म बेचिदिन्छु, जे पनि बेचिदिन्छु भन्ने गीत माइती घरमै होला सायद, एउटा पुरानो फिल्ममा गीत थियो। त्यस्तै जे पनि गर्न तयार हुने सम्मका प्रवृत्तिहरूको बिगबिगिरहेका देशमा हामीले जुन दिगो विकास दृढताका साथ तीव्र गतिमा अगाडि बढाएका छौँ, यो असाधारण उपलब्धि हो। यस असाधारण उपलब्धिलाई हामीले स्थायित्व दिनुपर्छ, निरन्तरता दिनुपर्छ र अझ उचाइमा यसलाई पुर्याउनुपर्छ।
सडक सञ्जाल निर्माणका लागि स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकार तिनै तहले संयुक्त लगानी गर्ने समझदारी यसअघि नै भइसकेको छ। सरकारको वार्षिक नीति तथा कार्यक्रममा उल्लेख भए बमोजिम सङ्घीय सरकारले यस वर्षका लागि 5 अर्ब रुपैयाँ विनियोजन गरेको छ। उक्त कार्यक्रमको कुल लागत भने करिब 2 खर्ब लाग्ने अनुमान गरिएको छ।
सिराहाको लहानस्थित मालपोत कार्यालयमा बम विस्फोट हुँदा 8 जना घाइते भएका छन्। घाइते मध्ये 2 जनाको अवस्था गम्भीर रहेको जिल्ला प्रहरी कार्यालय सिराहाले जानकारी दिएको छ। कार्यालयमा प्रेसर कुकर बम विस्फोट भएको बताइएको छ।
घाइते हुनेमा कार्यालयका 38 वर्षीय नायब सुब्बा शिवकुमार यादव, गोलबजार नगरपालिका 6 की 35 वर्षीय लक्ष्मी राणा, लाहान नगरपालिका 16 का 52 वर्षीय लालबहादुर विक, 35 वर्षीय बेचनी मगर, गोलबजार नगरपालिकाका 4 का 38 वर्षीय फुलकुमार ठाकुर, भगवानपुर गाउँपालिका 3 का 54 वर्षीय बद्रीनारायण यादव र 78 वर्षीय लेखापढी व्यवसायी भोलाबहादुर पाचे मगर र धनगढी माई नगरपालिका 13 का 30 वर्षीय दिनेश कुमार भण्डारी रहेका छन्। विस्फोटमा घाइते दुईजनालाई उपचारका लागि काठमाडौँ र विराटनगर पठाइएको छ भने अन्य 7 जनाको लाहानको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। यस्तै बम विस्फोटको जिम्मा जनतान्त्रिक तराई मुक्ति मोर्चा क्रान्तिकारीले लिएको छ।
केन्द्रीय अध्यक्ष जयकृष्ण गोइतले भ्रष्टाचारलाई अपराध र भ्रष्टाचारीलाई अपराधीको सूचीमा राखेको उल्लेख गर्दै मालपोत कार्यालय सिराहामा भ्रष्टाचार भइरहेकाले बम विस्फोट गराएको बताएका छन्। कार्यालयमा भ्रष्टाचार जारी नै रहे यसभन्दा उच्च स्तरको कारवाही गर्ने चेतावनी समेत उक्त समूहले दिएको छ।
नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटिको बैठकमा प्रदेश कमिटिका नेताहरूले आफ्नो प्रदेशको अवस्थाबारे ब्रिफिङ गरेका छन्। पेरिस डाँडामा आइतबार बसेको बैठकमा प्रदेश नम्बर 1बाट सावित्री भूषाल, 2बाट विश्वनाथ शाह, बागमतीबाट नारायण दाहाल, गण्डकीबाट हितराज पाण्डे, लुम्बिनीबाट ओनसरी घरती, कर्णालीबाट माया शर्मा र सुदूरपश्चिमबाट नेपबहादुर चौधरीले रिपोर्टिङ गरेको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिएका छन्। त्यस्तै बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वर्तमान राजनीतिक स्थिति, पार्टीमाथि भएको आक्रमण, कम्युनिस्ट आन्दोलन लगायतका विषयमा धारणा राखेका थिए।
बैठकमा आफूले केन्द्रका तर्फबाट पार्टी एकता र एकताको उद्देश्यमा कसरी प्रहार भयो भन्ने लगायतका विषयमा धारणा राखेको उनले बताएका छन्। त्यस्तै गरी आफ्नो पार्टीबाट सरकारमा गएका मन्त्रीलाई फिर्ता हुन दिएको निर्देशन र अर्को पार्टीमा गएकाहरू भन्ने नेताहरूलाई स्पष्टीकरण माग्ने स्थायी कमिटिको शनिबारको बैठककै निर्णयलाई पनि बैठकले सदर गरेको उनले जानकारी दिए।
पार्टी एकताको उद्देश्य र मर्ममाथि कसरी प्रहार भयो, त्यसपछि पार्टीमाथि र नेपालको अग्रगामी परिवर्तनमाथि कसरी आक्रमण भयो र हामीले अहिले पुनः नेपालको राजनीतिलाई ऐतिहासिक उपलब्धिको रक्षा गर्दै अगाडि बढ्ने दिशातिर र पार्टीलाई पुनः क्रान्तिकारी पार्टी निर्माणको दिशातिर अगाडि बढ्ने कार्यभारको बारेमा चर्चा गर्ने काम गरियो। त्यस पछाडि प्रदेशको तर्फबाट रिपोर्टिङ गर्ने काम सुरु भयो। प्रदेशको तर्फबाट रिपोर्टिङ गर्दा 1 नम्बर प्रदेशबाट त्यहाँको सही इन्चार्ज माया प्रसाद काफ्लेले गर्नुभयो, 2 नम्बरबाट सही इन्चार्ज विश्वनाथ शाहले, बागमती प्रदेशबाट अध्यक्ष नारायण दाहालले, त्यसपछि गण्डकी प्रदेशबाट अध्यक्ष कमरेड हितराज पाण्डेले, लुम्बिनी प्रदेशबाट अध्यक्ष कमरेड ओन्सरी घरतीले, कर्णाली प्रदेशबाट सचिव कमरेड माया प्रसाद काफ्लेले र सुदूरपश्चिम प्रदेशबाट सचिव कमरेड नेपबहादुर चौधरीले विभिन्न भूगोलका प्रदेशहरूको रिपोर्टिङ गर्नुभयो। त्यस पछाडि उपत्यका विशेष कमिटी जो प्रदेश स्तरको कमिटी हो त्यसको तर्फबाट इन्चार्ज कमरेड लीलामणि पोखरेलले, प्रदेश सम्पर्क समन्वय कमिटीको तर्फबाट अध्यक्ष कमरेड प्रहलाद बुढाथोकीले र प्रवास समन्वय कमिटीको तर्फबाट अध्यक्ष कमरेड युवराज चोलागाईले रिपोर्टिङहरू गर्नुभयो। मुख्यतः सङ्गठनको अहिलेको स्थिति र त्यहाँको वर्तमान यथार्थका बारेमा रिपोर्टिङ गर्नुभयो र आजको बैठक त्यसपछि स्थगित गरिएको छ। भोलि 11 बजे केन्द्रीय कमिटीको बैठक पुनः सुरु हुनेछ र केन्द्रीय कमिटीको बैठकमा आज निर्धारित कार्यसूची अनुसार नै हामीले अगाडि बढाउनेछ। त्यसअनुसार पहिलो कार्यसूची भोलि केन्द्रीय कमिटीका सदस्यहरूले आफआफ्नो विचार प्रस्तुत गर्नुहुनेछ।
आज तपाईँहरूको काङ्ग्रेस जसोतसो वार्ता पनि त्यो अन्तर्गत एमालेमा मनोनित हुनुभएका
हिजो हाम्रो पार्टीको केन्द्रीय कार्यालयले प्रस्ताव गरे अनुसार आजको केन्द्रीय कमिटीको बैठकले हाम्रो पार्टीको तर्फबाट अहिलेसम्म पनि मन्त्री पदमै रहनुभएका कमरेडहरूलाई मन्त्री पद त्याग गरेर सरकारबाट फिर्ता हुन निर्देशन दिने कुरालाई केन्द्रीय कमिटीले पनि औपचारिक रूपमा निर्णय गरेको छ र त्यसै गरी हिजोकै केन्द्रीय कार्यालयको प्रस्ताव अनुसार हाम्रो पार्टीका कतिपय केन्द्रीय कमिटी र विभिन्न कमिटीका सदस्यहरू अर्को पार्टीमा रहनुभएको भन्ने जो सार्वजनिक रूपमा सूचना प्राप्त भएको छ, त्यस आधारमा हाम्रो माओवादी केन्द्र परित्याग गरेको हो होइन र आफ्नो पार्टी कुन हो सुसूचित गर्नको निम्ति र आफ्नो स्थिति स्पष्ट गर्नको निम्ति स्पष्टीकरण माग्ने कार्यालयको प्रस्तावलाई पनि आजको केन्द्रीय कमिटीले निर्णय गर्यो।
केन्द्रीय समितिमा पेश गरिएको विभिन्न एजेन्डामाथि सोमबार पनि छलफल हुने श्रेष्ठले बताएका छन्। सोमबार केन्द्रीय सदस्यहरूले धारणा राख्ने उनले बताए।
नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री पदका लागि काङ्ग्रेसले मरिहत्ते नगर्ने बताएका छन्। खुमबहादुर खड्का स्मृति अन्तर्राष्ट्रिय कुस्ती प्रतियोगिताको आइतबार बारामा उद्घाटन गर्दै सभापति देउवाले प्रधानमन्त्री बन्न आफू र आफ्नो पार्टी लागि नपरेको बताएका हुन्। उनले देशको अहिलेको अवस्थालाई मध्यनजर गर्दै जिम्मेवारी काँधमा आएपछि नहट्ने तर प्रधानमन्त्री बन्न रियाल नचुहाउने जिकिर गरेका छन्।
देउवाले नेपाली काङ्ग्रेसको महाधिवेशन नजिकिँदै गएका कारण नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताहरूको ध्यान महाधिवेशनमा केन्द्रित हुने बताउँदै उनले निर्बाध रूपमा बिना भेदभाव पार्टीका गतिविधिमा लाग्न कार्यकर्तालाई आग्रह गरेका छन्। कार्यक्रममा नेपाली काङ्ग्रेस खेलकुद विभाग प्रमुख मोहन बस्नेतले काङ्ग्रेसले काङ्ग्रेसलाई भोट हाल्ने बानी बसालेको खण्डमा अहिले राजनीतिक अवस्था जस्तो कहिल्यै नआउने बताए। उनले कम्युनिस्टहरूले देशका लागि गरेको गद्दारीलाई जनतामाझ उदाङ्गो पार्न नेपाली काङ्ग्रेसलाई अर्को चुनावमा कसैले हराउन नसक्ने बताउँदै देशको नेतृत्व गर्ने अवसर नेपाली काङ्ग्रेसलाई आएपछि नहट्न आग्रह गरेका छन्।
यो देशका जनताले कम्युनिस्ट सरकार छुट्टा कुरा पनि बुझेका छन्। अब नेपाली काङ्ग्रेसले हामीले गरेको काम मार्केटिङ गर्न सक्यौँ भने, काङ्ग्रेसलाई काङ्ग्रेसले भोट हाल्ने बानी बसाल्यौँ भने, त्यसपछि आएर कम्युनिस्टले गरेका यो देशमा गरेका गद्दारीहरूलाई हामीले जनताको माझमा लान सक्यौँ भने अब नेपाली काङ्ग्रेसलाई हराउन यो देशमा कसैका बाउको तागत हुँदैन।
जिल्ला जिल्लामा खेलकुदका गतिविधि निरन्तर जारी राख्ने बताउँदै उचित मानिसलाई नेपाली काङ्ग्रेसले उचित स्थान दिने बताएका छन्। कुस्ती प्रतियोगिता चैत्र 1 गतेदेखि 2 गतेसम्म सञ्चालन हुने नेपाली काङ्ग्रेस खेलकुद विभागले जनाएको छ।
नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्यले विप्लवको राजनीतिक एजेन्डा स्पष्ट नभएको बताएका छन्। नेकपा क्रान्तिकारी माओवादी सम्बन्ध जबस मोर्चाले आइतबार काठमाडौँमा आयोजना गरेको विरोध सभामा वैद्यले विप्लव समूहलाई शान्तिपूर्ण राजनीतिक धारमा ल्याउनु सकारात्मक भए पनि राजनीतिक एजेन्डाबारे स्पष्ट पार्नुपर्ने बताएका छन्।
राजनीतिक खेलका लागि जनताको रगत र बलिदानीसँग खेल्न नहुने तर्क वैद्यको छ। दलहरू सत्ताका लागि एकअर्कालाई सिद्धाउने खेलमा लागेकाले यसले मुलुकलाई हित नगर्ने उनले बताए। उनले अब मुलुकमा अस्थिरताको युग सुरु भएको टिप्पणी समेत गरेका छन्।
वार्ताको प्रक्रिया गयो, वार्ता गयो, त्यो ठिकै छ, सकारात्मकै छ। तर के हो भन्नुहुन्छ भने संसदीय सत्ता प्रतिक्रियावादी व्यवस्थाका अगाडि अरू जसलाई नझुकोस्, हाम्रो कुरा त्यो हामीले भन्दै आइरहेका छौँ। त्यसले झुक्नु हुँदैन भन्ने हाम्रो जोड छ। हामी संयुक्त मोर्चा भएर राष्ट्रसभा हामी जान चाहन्छौँ, हामी क्रान्ति गर्न चाहन्छौँ। हाम्रो उहाँहरूसँगको अनुरोध हाम्रो के छ भने त्यो नझुकोस्, झुकेको छैन होला भन्ने हामीले अलिक परिकल्पना गऱ्यौँ। क्रान्ति अनिवार्य रूपमा आवश्यक छ। सत्ताधारी वर्गले जनतालाई शोषण उत्पीडन दमन गर्नु, यी कम्युनिस्ट नामधारीहरू शहीदको रगत खाएर, शहीदको रगतको आधारमा डुबेर सत्तामा जाने अनि शान्ति कसरी हुन्छ? शान्तिका सम्भावना छैन। शान्तिको युग क्रान्ति गरेपछि आउँछ, बन्दुक उठाएपछि आउँछ, बन्दुक उठ्छ। हो, त्यस कारणले प्रधानमन्त्रीले बुझ्न जरुरी छ भन्ने कुरो। उहाँ प्रधानमन्त्री भएपछि शान्तिको युग आउँछ। उहाँको प्रधानमन्त्रीत्व पनि धरापमा परेको छ। के भन्ने भोट माग्न जानुहुन्छ, पैसाले हुनेवाला छैन। त्यस कारणले अबको स्थिति के हो भन्नुहुन्छ भने अस्थिरताको युग सुरु भयो।
प्रतिक्रियावादी संसदीय व्यवस्था खारेज गर्नुपर्ने, सङ्घीय जनगणतन्त्र स्थापना गर्नका लागि भन्दै क्रान्तिकारी माओवादी सम्बद्ध जबस मोर्चाले विरोध सभा आयोजना गरेको थियो।
नेपालमा आइतबार थप 53 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशभर गरिएका 2615वटा नमुना परीक्षणका क्रममा थप 53 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यससँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,75,231 पुगेको छ।
कोरोनाका कारण गएको 24 घण्टामा कसैको पनि मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेपालमा कोरोनाका कारण हालसम्म 3014 जनाको ज्यान गएको छ। आइतबार निको भएका थप 77 सहित हालसम्म 2,71,326 जना संक्रमण मुक्त भएका छन्। विभिन्न अस्पताल र होम आइसोलेसनमा गरी हाल करिब 891 जना सक्रिय संक्रमित रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हालसम्म 22,15,411वटा नमुनाको PCR विधिबाट कोरोना परीक्षण गरिएको छ।
म्यानमारको सत्तारूढ पार्टीको समानान्तर सरकारले सेनाबाट शक्ति आफ्नो हातमा लिन क्रान्ति गरिने बताएको छ। नेसनल डेमोक्रेटिक पार्टीका वरिष्ठ नेता मान विन खाई याङ थानले सामाजिक सञ्जाल फेसबुक मार्फत सम्बोधन गर्दै यस्तो बताएका हुन्।
उनले प्रदर्शनकारीहरूलाई सेनाबाट बचाउन सक्ने गरी आवश्यक नियम ल्याइने पनि बताएका छन्।
शनिबार म्यानमारमा सेना विरुद्ध भएको प्रदर्शनको क्रममा कम्तीमा 13 जनाको मृत्यु भएको थियो। यससँगै म्यानमारमा सेना विरुद्धको आन्दोलनमा ज्यान गुमाउनेको संख्या 80 नागेको छ। अहिलेसम्म यो आन्दोलनको क्रममा पक्राउ पर्नेको संख्या पनि 2100 नागेको छ। म्यानमारको सेनाले निहत्था मानिसहरूलाई युद्धमा उभिएको जस्तो व्यवहार गरेको मानव अधिकारवादीहरूले बताएका छन्। शनिबार प्रहरीको गोली लागि मृत्यु हुनेमा 13 वर्षीय एक बालक पनि छन्। प्रदर्शनकारीहरूलाई गोली हानी मारेको विषयमा सेनाले कुनै प्रतिक्रिया दिएको छैन, तर सेनाले मुलुकमा भइरहेको प्रदर्शन आपराधिक भएको दावी गर्दै आएको छ।
टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।